धेरैको सपना हुन्छ कैलाश मानसरोवर परिक्रमा गर्ने। कसरी गर्ने, कहाँबाट जाने, के गर्ने, धेरैलाई दुविधा पनि हुन सक्छ। म आफू पनि एकपटक कैलाश गएर आइसकेपछि भोगेका अनुभवहरू आज यहाँहरू समक्ष साट्नेछु। हामी एउटा ट्राभल एजेन्सीबाट यहाँ नेपालबाट प्रस्थान गर्छौँ। यहाँबाट एउटा टिम बनाइएको हुन्छ, सर्टेन एउटा पैसा लिएको हुन्छ, सर्टेन एउटा चार्ज हुन्छ। चार्ज तिरेर ट्राभल एजेन्सीलाई हामीले अगाडि नै बुकिङ गरिसकेपछि यहाँबाट 11 दिन, 12 दिन या 9 दिनसम्मको प्याकेज हुन्छ। हामी गएको प्याकेज चाहिँ 11 दिनको थियो। यो 11 दिनको प्याकेज सुरु हुन्छ काठमाडौँको बालाजुबाट। बालाजुबाट गाडी रसुवागढी नाका हुँदै केरुङसम्म पुग्छ। केरुङमा हामी त्यो दिन पुग्दैनौँ, त्यो दिन हामी रसुवामै बास बस्छौँ र भोलिपल्ट बिहानै केरुङ नाका कटिसकेपछि हामी त्यहाँबाट चिनको गाडीमा, त्यहाँ चाइनिज गाइडहरू आउनुहुन्छ, गाइडहरूले हेल्प गर्नुहुन्छ र चिनिया गाइडको सहयोगमा हाम्रो आफ्नो टिम हुन्छ। हाम्रो टिममा पनि खाना बनाउनेदेखि लिएर विभिन्न गाइड गर्ने, टिमलाई म्यानेज गर्ने सबै टिम वर्क हुन्छ। टिममा नै हामी अगाडि बढ्छौँ। त्यसपछि हामी त्यो दिन केरुङमा नै बस्छौँ। केरुङको इमिग्रेसन क्रस गरिसकेपछि त्यहाँबाट 1 घन्टा अगाडि ड्राइभ गरेर गइसकेपछि एउटा होटलमा हामी बस्छौँ। त्यो दिन हामी त्यहीँ बस्छौँ। त्यहाँ काठमाडौँभन्दा केही अलिक बढी चिसो छ। उचाइ बढ्दै बढ्दै जाँदाखेरि त्यहाँ अलिकति चिसो पनि छ। हामी कैलाश पर्वतसम्म पुग्दाखेरि 6638 मिटरको उचाइसम्म पुग्छौँ। त्यहाँ पुग्दासम्म अल्टिच्युडहरू बढ्दै बढ्दै जान्छ र केरुङ पुगिसकेपछि हामीले त्यहाँबाट धेरैलाई स्वास्थ्यमा समस्या हुनसक्छ। त्यस कारणले अल्टिच्युड को लागि खानुपर्ने औषधि जुन हुन्छ, अल्टिच्युड नलाग्ने औषधि हामीले बिहान र बेलुका त्यहाँ हामीलाई गाइडहरूले खानको लागि अनुरोध गर्नुहुन्छ। हामी त्यो औषधि खान्छौँ र औषधि खाँदै हामी त्यो दिन केरुङ बस्छौँ। केरुङमा बसिसकेपछि भोलिपल्ट हामी साँगाको लागि प्रस्थान गर्छौँ। त्यहाँबाट साँगा पनि पहाडी क्षेत्र हुँदै हुँदै हामी अगाडि बढ्छौँ। साँगामा पुगिसकेपछि हामी त्यो दिन फेरि साँगामा नै बस्छौँ। साँगामा त्यहाँ गइसकेपछि त्यहाँको उचाइ पनि झन्डै 4500 मिटरभन्दा माथिको उचाइ छ। त्यहाँ पनि अलिकति श्वास फेर्न गाह्रो हुनसक्छ कतिपय स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूलाई। त्यसको लागि औषधिले पनि सहयोगी हुनसक्छ र हामी माथि पुग्नको लागि चाहिँ हामीलाई अक्सिजन एउटा सिलिन्डर पनि एउटा ब्याकअपको रूपमा राख्नुपर्ने हुन्छ। साँगामा चाहिँ त्यहाँ ब्रह्मपुत्र नदी पनि छ, त्यहाँको बजार पनि हामी डुल्न सक्छौँ र एक दिन हामी साँगामा बसिसकेपछि त्यसपछि हामी अर्को दिनको हाम्रो यात्रा हुन्छ, सिधै मानसरोवरको लागि हाम्रो यात्रा हुन्छ। मानसरोवरको यात्रा निकै लामो हुन्छ, झन्डै 8-9 घन्टासम्म हामी गाडीमा जान्छौँ। त्यो बिचमा हामी अगाडि जाँदै गर्दाखेरि बिचमा एउटा हनुमान ताल पनि पर्छ। धर्मग्रन्थहरूमा पनि उल्लेख छ हनुमान तालको विषयमा। रामायणमा पनि हनुमान तालको बारेमा व्याख्या गरिएको छ। हनुमानले सञ्जीवनी बुटी खोज्न जाँदाखेरि बिचमा विभिन्न बाधा व्यवधान आएको हुन्छ, राक्षसहरूले बाटो रोकिरहेका हुन्छन्, तर पनि उनले सबै अब आफ्नो बाधाहरू अडचनहरू पुरा गरेर त्यो ताल कटेर सञ्जीवनी बुटी लगेको एउटा जनविश्वास पनि रहेको छ। हाम्रो पौराणिक ग्रन्थहरूमा पनि उल्लेख छ। हामी हनुमान ताल कटिसकेपछि त्यहाँबाट हाम्रो लामो यात्रा सुरु हुन्छ। त्यसपछि हामी पुग्छौँ मानसरोवर। मानसरोवरमा मौसम खुला भएको बेलामा मानसरोवरबाट कैलाश पर्वत पनि हामीले एकसाथ दर्शन गर्न सक्छौँ। त्यो बिचमा जाँदै गर्दाखेरि बाटोमा प्राकृतिक सौन्दर्यताहरू बयान गरी साध्य पनि छैन। यति रमाइलो दृश्यहरू हामी देख्छौँ। सायदै भनिन्छ नि, मरेपछि स्वर्ग पुगिन्छ होला भनिन्छ, तर हामीले प्रत्यक्ष आँखाले नै ओहो स्वर्ग भनेको त यही रहेछ कि क्या हो भन्ने जस्तो फिल पनि हुन्छ। यति रमाइलो यो प्रकृतिलाई हामी अनुभव गर्दै गर्दै अगाडि बढ्छौँ र पहाडी एरियाहरू सकिसकेपछि चाहिँ त्यसपछि अलिकति मरुभूमि जस्तो सुक्खा पहाडहरू देख्न सकिन्छ, तर पनि त्यहाँको प्राकृतिक सौन्दर्यताहरू एकदम व्याख्या गरी साध्य छैन। चिसो मौसम छ तर पनि प्राकृतिक सौन्दर्यताले गर्दा हामीलाई हिँड्दै जाँदाखेरि यात्रामा त्यो लामो यात्रामा थकान पनि महसुस हुँदैन। अनि जब हामी मानसरोवर पुग्छौँ, मानसरोवर पुगिसकेपछि मानसरोवरमा झन्डै 26 किलोमिटरको त्यो कोरा परिक्रमा रहेको छ। हामी चाहिँ त्यहाँबाट गाडीमा नै परिक्रमा गर्छौँ। हामी यहाँबाट हाम्रो एजेन्ट मार्फत गएको गाडी थ्रु नै हाम्रो टिम नै हामी गाडीबाट परिक्रमा गऱ्यौँ र मानसरोवरको बिच भाग जस्तोमा हामीलाई त्यहाँ दर्शनको लागि व्यवस्था मिलाइएको थियो। निकै स्वच्छ कञ्चन जल, संसारकै सबैभन्दा प्योर होली वाटर, सबैभन्दा शुद्ध जल भएको यो मानसरोवर तालमा हामी पुग्छौँ र पहिलोचोटि मानसरोवरको तालमा पाइला राख्दै गर्दा यस्तो अनुभव हुन्छ। हामी त्यहाँ हिन्दू धर्मावलम्बीहरूले एउटा विश्वास गर्छौँ, त्यहाँ साक्षात् भगवान् हुनुहुन्छ भन्ने विश्वासको साथमा हामी गएको भएर पनि होला सायदै हामी त्यहाँ पुगेपछि एकदमै भावविह्वल पनि हुन्छौँ। त्यो भगवान्प्रतिको आस्थाले सायद आँखामा आँसु नआउने, आँखा नरसाउने, त्यो प्राउड फिल गर्ने नगर्ने कोही पनि हुँदैनन् होला। यति भावुकता दिलाउँछ त्यहाँ गइसकेपछि। हामी जब मानसरोवरको त्यो तलाउमा हामी प्रवेश गर्छौँ, तालमा हामी जब पाइला टेक्छौँ, त्यसपछि एकदमै हामी त्यो अब आध्यात्मिक भावनाले हामी ओतप्रोत हुन्छौँ। साँच्चै नै हामी आज यस्तो राम्रो ठाउँमा, यस्तो ऐतिहासिक यस्तो ठाउँमा आएका छौँ, साक्षात् भगवान् भएको ठाउँमा आएको छौँ भन्ने हामीलाई अनुभव पनि हुन्छ। त्यहाँबाट मौसम सफा भएको बेलामा चाहिँ हामीले डाइरेक्ट कैलाश पर्वत र मानसरोवरबाट एकैसाथ दर्शन पनि गर्न पाउँछौँ। हामीले पनि यो सौभाग्य प्राप्त गरेका थियौँ। मौसम सफा भएको कारणले एकसाथ हामीले पहिलोपटक मानसरोवर र कैलाशको एकसाथ दर्शन गर्न पायौँ। झन्डै 45देखि 90 फिटसम्मको गहिराइमा रहेको छ यो मानसरोवरको यो ताल। 26 किलोमिटरको यो परिक्रमा चाहिँ हामीले गाडीबाट नै कोरा परिक्रमा गर्छौँ। त्यहाँ हामीले स्नान गरिसकेपछि त्यहाँबाट कसैले जल उठाउनुहुन्छ, कसैले बालुवा, कसैले ढुङ्गाहरू लिनुहुन्छ, त्यो सम्झनाको लागि, भगवान्लाई पूजा गर्नको लागि पनि लिनुहुन्छ। त्यसपछि हामी मानसरोवर दर्शन गरिसकेपछि त्यो दिनको हाम्रो बास मानसरोवरमै हुन्छ र हामी मानसरोवरबाट अलिकति अगाडि बढ्दै जाँदा राम्रो प्राकृतिक दृश्यहरूसँगै अगाडि बढ्दै जाँदाखेरि त्यहाँ हामीले राक्षस ताल देख्न सक्छौँ। हुन त राक्षस ताल नहेर्नु, राक्षस तालको पानी नपिउनु भन्ने एउटा जनविश्वास छ, तर पनि अब आँखाले त देखिन्छ, प्राकृतिक सौन्दर्यता हेर्न त सकिन्छ, तर त्यहाँको पानी चाहिँ अशुद्ध मानिन्छ। त्यो वैज्ञानिक रूपमा पनि त्यो पानीमा विष मिसिएको पोइजनस वाटर भनिन्छ। त्यसका कारणले पनि त्यो पानी पिउनको लागि र अन्य कामको लागि नै अशुद्ध छ भनिन्छ। राक्षस ताल कटेर अगाडि गइसकेपछि हाम्रो त्यो दिनको बास मानसरोवरमै हुन्छ। त्यहाँबाट झन्डै 1 घन्टाको दूरीमा रहेको दार्चेन भन्ने ठाउँमा हामी हिँड्छौँ। दार्चेनमा पुगिसकेपछि लगभग हामीले कैलाशको राम्रोसँग दर्शन गर्न पाउँछौँ। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। हामीले दार्चेन पुग्दै गर्दाखेरि पनि हामीले कैलाशको दुई तीन तर्फको भागबाट हामीले दर्शन गर्न पाउँछौँ र दार्चेनमा पुगिसकेपछि हाम्रो वासस्थान दार्चेनमा आउँछ त्यो दिनको लागि। त्यसपछि त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि कैलाश पर्वत जाने क्रममा यमद्वार रहेको छ। यमद्वारमा विशेष गरेर जो व्यक्तिहरू कैलाश परिक्रमा पुरै गर्न सक्नुहुन्न उहाँहरूले त्यही यमद्वारमा 3 पटकसम्म परिक्रमा गर्यो भने कैलाश परिक्रमा गरे सरह हुन्छ भन्ने एउटा विश्वास रहेको छ। र जो तीर्थयात्रुहरू माथिसम्म जान सक्नुहुन्न उहाँहरू यमद्वारबाटै फर्किनुहुन्छ। यमद्वारबाट चाहिँ कैलाश पर्वतको दृश्य देख्न त सकिँदैन, तर पनि त्यहीँबाट दर्शन गरेर फर्किनुहुन्छ अधिकांश दर्शनार्थीहरू। र कतिपय दर्शनार्थीहरू यमद्वारदेखि 14 किलोमिटर माथि रहेको नर्थ फेसबाट दर्शन गर्न सकिन्छ। त्यहाँ कैलाशको देरापुङ भन्ने ठाउँ छ, त्यहाँसम्म जानुहुन्छ। अधिकांश यात्रीहरू जाने भनेको देरापुङसँग पुग्नुहुन्छ। त्यहाँसम्म झन्डै 7-8 घन्टा पैदल हिँडेर माथि पुगिसकेपछि त्यहाँ अल्टिच्युड लाग्ने समस्याहरू हुन्छ। कतिपय औषधि खाइरहेका व्यक्तिहरूलाई पनि स्वास्थ्यमा समस्या हुनसक्छ, टाउको दुख्ने, भमिट हुने लगायतका समस्याहरू र अक्सिजन लेभल कम हुनसक्छ। त्यो गाह्रो भयो भने उहाँहरू प्रायः त्यहीँबाट फर्किनुहुन्छ। झन्डै यात्रामा जानुभएका 80-90% यात्रुहरू देरापुङबाटै फर्किनुहुन्छ। कैलाश परिक्रमा चाहिँ निकै लामो रहेको छ, झन्डै 54 किलोमिटरको हुन्छ कोरा परिक्रमा। त्यसपछि भोलिपल्ट यात्रा गर्न नसक्नेहरू त्यहीँबाट फर्किनुहुन्छ र नर्थ फेसमा पुगिसकेपछि हामीले कैलाश चरणको पनि दर्शन गर्न सक्छौँ। कैलाश चरणसम्म पुग्नका लागि झन्डै 2-3 घन्टा पैदल हिँडेर जानुपर्छ। तर त्यहाँ विभिन्न सुरक्षाका दृष्टिले पनि कतिपय ठाउँहरूमा यहाँबाट उता जान नपाइने भनेर व्यवस्था गरिएको छ। यद्यपि हामीले टाढैबाट नर्थ फेसबाट कैलाशको राम्रोसँग दर्शन गर्न सक्छौँ र कैलाशको शिरबाट आएको जल हुन्छ, त्यसलाई स्नान गर्न सक्छौँ। एकदमै धेरै पवित्र मानिन्छ त्यो जल। त्यो जललाई चाहिँ सिन्धु नदीको सभ्यताको रूपमा पनि लिइन्छ। एकदमै शुद्ध जल हुन्छ त्यहाँ, हिम नदीबाट आएको, हिमालबाट आएको, कैलाश पर्वतबाट आएको जल हो, त्यो शुद्ध पनि मानिन्छ। त्यो जल गएर मानसरोवर तालमा गएर मिसिएको हुन्छ।
अनि त्यसपछि हामी त्यो दिन चरण स्पर्श दर्शन गरिसकेपछि भोलिपल्टको हाम्रो यात्रा सुरु हुन्छ। त्यहाँबाट अगाडि जाँदै गर्दा त्यो दिन हामी झन्डै 22 किलोमिटरको यात्रा गर्छौँ। त्यो दिन हामी बिहान सबेरै त्यहाँको 7 बजे नै हामी हिँड्छौँ। हिँड्दै जाँदाखेरि यति अग्लो उचाइ पहाडहरू चिचोल्नुपर्छ हामीले, दुईवटा तिनवटा पहाडहरू उकालो ओह्रालो उकालो ओह्रालो गर्दै जाँदाखेरि सबैभन्दा पिकमा चाहिँ डोरमाला पास रहेको छ। डोरमाला पास चाहिँ अलिकति त्यहाँ पुगेपछि सास फेर्न गाह्रो हुने, अलिकति कठिनाइ चाहिँ त्यहाँनिर हुन्छ। धेरैजसो यात्रुहरूलाई हिँड्दै जाँदाखेरि गाह्रो हुने भनेको त्यही ठाउँमा हो। त्यहाँ फेरि एकदमै भिडभाड पनि हुन्छ, चौरी पनि त्यहीँबाट गइरहेको हुन्छ, घोडा त्यहीँबाट गइरहेको हुन्छ दर्शनार्थीहरूको। त्यो फेरि यो सिजन भएको कारणले पनि त्यहाँ एकदमै धेरै क्राउड छ, ढुङ्गै ढुङ्गाको बाटो, अलिकति छिटो छिटो हिँड्यो भने सास फेर्न गाह्रो हुने खालको समस्या छ। अधिकांशले अक्सिजन सिलिन्डर पनि बोकेर हिँड्नुहुन्छ। र डोरमाला पासमा पुगिसकेपछि त्यहाँबाट ओह्रालो बाटो रहेको छ, ठाडो ओह्रालो छ, एकदमै डरलाग्दो ओह्रालो छ। ओह्रालो झर्दै गर्दाखेरि हामीले त्यहाँ गौरीकुण्ड देख्न सक्छौँ, एकदमै शुद्ध जल भएको गौरीकुण्ड हामी देख्न सक्छौँ। र गौरीकुण्डबाट हामी तल झर्दै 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 आइसकेपछि स्नो रोड भन्ने छ, त्यहाँ हिउँ पर्छ, त्यहाँ बाटोमा पनि हिउँ परेको जस्तो हामीले दृश्यहरू देख्न सक्छौँ। त्यसपछि त्यो स्नो रोड हुँदै हुँदै हामी अगाडि बढ्छौँ। त्यहाँसम्मको यात्रामा पुग्दाखेरि हामी झन्डै कैलाश परिक्रमाको आधा भागसम्म लगभग पुगेका हुन्छौँ। त्यस पछाडि पनि ओह्रालो ओह्रालो बाटोहरू धेरै रहेको छ। यस्तो डरलाग्दो ओह्रालो छ, कतिपय ठाउँमा चिप्लने समस्याहरू हुन्छ, एकदम विचार पुऱ्याएर हिँड्नुपर्ने हुन्छ। त्यसपछि अगाडि बढ्दै जाँदा त्यहाँ हामीले नदी देख्न सक्छौँ, खीर नदी, संसारकै सबैभन्दा शुद्ध हिम नदी पनि मानिन्छ खीर नदी। त्यो नदीको शुद्ध नदीमा पानी खाँदै पिउँदै त्यहाँको प्रकृतिसँग रमाइलो गर्दै, खानेकुराहरू हाम्रो ब्यागमा हुन्छ, हामीले खानेकुराहरू खाँदै पानी खाँदै अगाडि यात्रा गर्दै गर्दै गर्छौँ। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि नदीको सँगसँगै, खीर नदीको सँगसँगै हामी यात्रा गर्दै जान्छौँ। त्यसपछि यात्रा गर्दा यति लामो यात्रा हुन्छ, जति हिँड्यो आउँदैन, एउटा डाँडा कट्छ फेरि अर्को डाँडा कट्छ, कति बेला आउला जस्तो हुन्छ। यात्रा निकै लामो छ। त्यो दिन झन्डै हामी 12-13 घन्टाको यात्रा गरेपछि हामी बल्ल बल्ल अन्तिममा हाम्रो बास बस्ने ठाउँसम्म हामी पुग्छौँ। त्यो दिनको हाम्रो अन्तिम वासस्थान त्यही हुन्छ। हामी झन्डै 22-23 किलोमिटर हिँडिसकेपछि त्यो दिन हामी त्यहाँ बसिसकेपछि भोलिपल्ट बिहान हामी उठ्छौँ। भोलिपल्ट बिहान उठेपछि हामी झन्डै 3-4 घन्टाको यात्रा गरिसकेपछि हाम्रो लगभग कोरा परिक्रमा सकिन्छ। त्यहाँबाट चाहिँ हामी गाडीमा दार्चेनसम्म आइपुग्छौँ र दार्चेनसम्म पुग्दाखेरिको 54 किलोमिटर यात्रा हुन्छ टोटल कोरा परिक्रमाको। गाडीसम्मै त्यहाँसम्म यात्रा गर्दासम्मको भागलाई लिँदाखेरि हामी झन्डै 54 किलोमिटरको कोरा परिक्रमा सक्छौँ। र यो कोरा परिक्रमा सँगसँगै त्यहाँबाट फर्कने यात्रुहरू यता साँगा आइपुग्नुहुन्छ, साँगाबाट केरुङ, केरुङ नाकाबाट फेरि नेपाल फर्किन्छ। समग्रमा भन्नुपर्दा त्यहाँ पुग्ने तीर्थयात्रुहरूले आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। धेरैजसो व्यक्तिहरूलाई श्वास प्रश्वासको समस्या भएका कारणले कतिपयलाई एम्बुलेन्समा लानुपर्ने भयो, कतिपयलाई हामीले हेलिकप्टर चार्टर गरेर पनि नेपाल ल्याउनु पर्ने स्थिति भयो। त्यसको लागि चाहिँ आफू अलिकति प्रिपेयर पनि हुनुपर्छ र आफ्नो स्वास्थ्यमा समस्या छ भने नसकी नसकिकन कोरा परिक्रमा गर्नुपर्ने हुँदैन। जतिसम्म आफ्नो स्वास्थ्यले साथ दिन्छ त्यतिसम्म मात्रै आफूले यात्रा गर्नुपर्ने हुन्छ।
जय शम्भो।